धेरैजनाको समस्या र तपाईहरुलाई आज म लोकसेवा अनलाइन फर्म भर्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् र यसमा प्रयोग हुने अरू सहयोगी वेबसाइटहरू कुन कुन छ त्यो विषयमा चर्चा गर्न जाँदैछु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। लोक सेवा आयोगको फर्म भर्दाखेरि सबभन्दा सुरुमा तपाईहरुलाई आवश्यकता पर्ने तपाईहरुको एजुकेसन डकुमेन्टहरू जति पनि हुन्छन् तिनीहरूलाई PDF फर्म्याटमा बनाउनु होला। PDF फर्म्याटमा बनाउनको लागि मैले एउटा वेबसाइटको लिङ्क दिएको छु। यो लिङ्क तपाईहरुको डिस्क्रिप्सनमा पनि भेट्न सक्नुहुन्छ। यो लिङ्कको प्रयोग गर्नुभयो भने तपाईहरुलाई यो बनाउन सजिलो हुन्छ अथवा तपाईहरुले अरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर मार्कसिटको कुराकानी, क्यारेक्टर सर्टिफिकेटको कुराकानी र ट्रेनिङसँग रिलेटेडको डकुमेन्टहरू छ भने त्यसको फाइलहरू जति पनि छन् तिनीहरूलाई PDF बनाइहाल्नुहोस्। र यदि मार्कसिटको साटोमा ट्रान्सक्रिप्ट छ भने ट्रान्सक्रिप्टको त्यसको PDF बनाउनु होला। र अर्को हाम्रो इमेजको कुराकानीहरू आउँछ। हाम्रो नागरिकताको फ्रन्टको फोटो, ब्याकपट्टिको फोटो र सिग्नेचर र हाम्रो पासपोर्ट साइजको फोटो, तिनीहरू भनेको इमेज फर्म्याटमा हुनुपर्छ र त्यसको साइज भनेको 500 KB भन्दा तलको हुनुपर्छ। त्यसको साइज घटाउनु पर्यो भने त्यसको लागि तपाईहरुले यो दिइएको वेबसाइट resizepixel.com को प्रयोग गर्न सक्नुहुन्छ। म यसको लिङ्क पनि तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यो युज गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुले ट्रेनिङको सर्टिफिकेटहरू, एक्सपिरियन्स लेटरको सर्टिफिकेटहरू अपलोड गर्दै हुनुहुन्छ भने तपाईहरुले त्यो डकुमेन्टमा प्यान नम्बर अथवा रजिस्ट्रेसन नम्बर चाहिँ भएको हुनुपर्छ, नत्र पछि गएर तपाईहरुको त्यो डकुमेन्ट इन्भ्यालिड हुनसक्छ। त्यो कुरालाई ध्यान दिनु पर्यो। र सँगसँगै हामीले यो काम गरिरहँदाखेरि अनलाइन पेमेन्ट गर्नुपर्ने भएको कारणले तपाईहरुसँग कि कनेक्ट IPS कि ई सेवा, खल्ती जस्ता यी अनलाइन प्लेटफर्म जसको मद्दतले हामीले पेमेन्ट गर्न सक्छौँ, त्यसमा तपाईको अकाउन्ट हुनु पर्यो र त्यसमा ब्यालेन्स पनि राखिएको हुनु पर्यो। यदि तपाईसँग आफ्नो छैन भने अरूको पनि युज चाहिँ गर्न सक्नुहुन्छ। अब हामी फर्म भर्ने कुराकानीतिर अगाडि बढ्छौँ। फर्म भर्नको लागि सबभन्दा पहिला हामी psc.gov.np मा जान्छौँ। त्यस पछाडि अनलाइन एप्लिकेसन भनेर लेखिएको एउटा इन्टरफेस छ, यहाँ गएर हामीले क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पछाडि हाम्रो प्रयोगकर्ताको नाम, इमेल भनेर देख्न सक्छौँ, पासवर्ड भनेर देख्न सक्छौँ। सबभन्दा सुरुमा हामीले यो युजर नेम र पासवर्डको कुराकानी नयाँ जेनेरेट गर्नुपर्ने हुन्छ। त्यसको लागि दर्ता गर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईहरूले पहिलो नाम, बिचको नाम, थर, प्रयोगकर्ताको नाम, जन्ममिति, लिङ्ग, मोबाइल नम्बर र नागरिकताको डिटेल्स यो देख्न सक्नुहुन्छ। र तपाईहरूले यहाँ ध्यान दिनुपर्ने कुरा नाम, थर यिनीहरू लेख्दै गर्दाखेरि नागरिकतामा जस्तो तरिकाले लेखिएको छ त्यो क्यारेक्टर स्पेलिङ जे छ डिटो त्यही हुनु पर्यो। यहाँ मिस्टेक गर्नुभयो भने पछि तपाईहरूको फर्म रद्द हुन सक्छ, त्यही भएर यो ठाउँमा एकदमै ध्यान दिनुहोला। अब म यो फर्म भर्छु। यति गरिसके पछाडि बुझाउनुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोस्। अब तपाईहरूको इमेलमा एउटा इमेल जान्छ र इमेलमा गइसके पछाडि तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ सपोर्ट भन्नेबाट हामीलाई एउटा इमेल आइसकेको छ लोक सेवा आयोगबाट। तपाईहरूलाई पनि यस्तै गरी लोक सेवा आयोगबाट इमेल आउँछ र यसको इमेलभित्र जानुभयो भने तपाईहरूलाई युजर डिटेल्सहरू देखाइराखेको हुन्छ। त्यो युजर डिटेल्सको आधारमा अब तपाईहरूले लगइन गर्नुपर्ने हुन्छ। अब हामी PSC को लगइन इन्टरफेसमा आइसकेका छौँ। अब अघि हामीलाई जुन इमेलमा आएको युजर नेम पासवर्ड थियो त्यो युजर नेम पासवर्ड हामी यहाँ राख्छौँ। यो राखिसके पछाडि हामीलाई युजर नेम पासवर्ड दिने बित्तिकै एउटा अर्को डायलग बक्स आउँछ जसमा तपाईँको पासवर्ड चेन्ज गर्नुहोस् भनेर देखाइराखेको हुन्छ। त्यहाँनिर गएर पासवर्ड चेन्ज गर्नु पर्यो र पासवर्ड चेन्ज गरिसके पछाडि फेरि हामीलाई यही लगइन इन्टरफेसमा हामीलाई पुर्याउँछ र यहाँनिर हामीले आफ्नो युजर नेम र पासवर्ड टाइप गर्नु पर्यो। अब म यहाँनिर मेरो युजर नेम र पासवर्ड टाइप गर्दैछु। अब म बुझाउनुहोस्मा क्लिक गर्छु। लोकसेवाको ड्यासबोर्ड देख्न सक्छौँ। यसमा हामीले अब मेरो प्रोफाइल लेखेको ठाउँमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यसमा हाम्रो डिटेल्सहरू सबै भरेको जति अगाडि नै सो हुन्छ र अरू डिटेल्स अब हामीले भर्दै जानुपर्छ। अब मेरो डाटा टाइप भइसकेको छ। अब म यो अर्को लेखेको ठाउँमा गएर क्लिक गर्छु। Personal detail data has been successfully update भनेर एउटा मेसेज आउँछ। अब म अतिरिक्त डाटा राख्न जाँदैछु र त्यसै गरी गएर यसको मुनिपट्टि तपाईहरुले ध्यान दिनुपर्ने कुराकानी, यदि तपाईहरु समावेशीमा हुनुहुन्छ, त्यो हुनुहुन्छ भने तपाईहरुले यसको लागि छुट्टै एउटा डकुमेन्ट पनि चाहिन्छ जुन तपाईहरुले वडाबाट लिन मिल्छ। त्यो डकुमेन्ट यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्टको फर्म्याट पनि पिडिएफमा राख्नुहोला र ब्राउज गरेर आफ्नो कुन चाहिँ ठाउँमा सेभ गर्नु भएको छ त्यो चुज गर्नुहोला। अब हामीले यति डाटा राखिसके पछाडि यदि तपाईहरुको समावेशी छ भने यहाँबाट चुज गर्न सक्नुहुन्छ। अहिले मेरो यो डाटामा समावेशी छैन, त्यही भएर म अर्को लेखेको बटनमा गएर क्लिक गर्छु। फेरि हामीलाई आउँछ extra detail data has been successfully saved भनेर। अब म मेरो सम्पर्कको जानकारीहरू दिन चाहन्छु। मैले फर्म फिलअप गरिसकेँ। अब फेरि म अर्को भनेर लेखिएको बटनमा क्लिक गर्छु। Contact detail data has been successfully updated भनेर देखाउँछ। अब म जान्छु शिक्षामा। शिक्षाको जानकारी राख्नुभन्दा पहिला अलिकति थोरै म तपाईहरुलाई थोरै यहाँ बुझाइदिन्छु। शिक्षाको जानकारी राख्नको लागि नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुले आफ्नो बोर्ड, तपाईहरुले एसएलसी को कुराकानी अथवा एससी को कुराकानी गर्नुहुन्छ भने हाम्रो एनइबी भन्ने बोर्ड देख्नुहुन्छ। त्यस्तै गरी गएर शैक्षिक उपाधि भन्छ। शैक्षिक उपाधिमा हामीले कुन चाहिँ हो, एसएलसी हो कि एससी हो, त्यो चुज गर्नुपर्ने हुन्छ। शैक्षिक संकाय भनेको तपाईहरुको कुन पट्टिको हो, एजुकेसन हो कि साइन्स हो कि के हो, त्यो यहाँ चुज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर जिपिए कति छ, ग्रेड कति छ, मूल विषय कुन हो तपाईहरुको मेजर सब्जेक्ट, त्यो चुज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर तपाईहरुले पाउनु भएको योग्यता जुन छ शैक्षिक योग्यता, त्यो लेख्नुपर्ने हुन्छ। जस्तै तपाईहरुले सिटिबिटीबाट डिप्लोमा गर्दै हुनुहुन्छ भने तपाईहरुले कम्प्युटर इन्जिनियरिङमा गरेको भन्नुहुन्छ नि, हो त्यो जानकारी यहाँनिर दिनुपर्ने हुन्छ। र तपाईहरुले प्राइभेटबाट गर्नुभएको हो कि पब्लिकबाट गर्नुभएको हो आफ्नो एजुकेसन, त्यो यहाँ चुज गर्नुपर्ने हुन्छ। र कति सालमा तपाईले उत्तीर्ण गर्नुभएको त्यो डेटा यसमा दिनुपर्ने हुन्छ। र सँगसँगै तपाईहरुले ट्रान्सक्रिप्ट छ भने ट्रान्सक्रिप्ट, मार्कसिट छ भने मार्कसिट, यो पिडिएफमा बनाएको हुनुपर्छ, यसलाई अपलोड गर्न सक्नुहुन्छ। यतापट्टि तपाईहरुले क्यारेक्टर सर्टिफिकेट जुन छ तपाईको त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। यो तपाईहरुको पिडिएफ फर्म्याटमा हुनुपर्छ। र यदि तपाईहरु कसैले बाहिरबाट चाहिँ तपाईहरुको डिग्री लिनुभएको छ, बाहिर गएर पढ्नु भएको छ भने इक्विभ्यालेन्टको डकुमेन्ट चाहिन्छ, त्यो पनि पिडिएफमा हुनु पर्यो। त्यो डकुमेन्ट तपाईहरुले यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। अब म यसको डिटेल्स भर्दै जान्छु। अब यति गरिसके पछाडि म बुझाउनुहोस् भन्ने ठाउँमा क्लिक गर्छु। अब हामीले यहाँनिर डिटेल्स देख्न सक्छौँ। यति गरिसके पछाडि यसमा सक्सेसफुल्ली अपडेट भनेर पनि देखायो। अब त्यस पछाडि गएर हामीले आफ्नो तालिमको डकुमेन्ट पेश गर्नुपर्ने छ भने तालिममा जानु पर्यो, छैन भनेदेखि तपाईहरु यसमा गइराख्नु परेन। अहिले मलाई यसको डकुमेन्ट पनि आवश्यकता छ, त्यही भएर म तालिम भन्नेमा जान्छु। तालिममा गइसके पछाडि अघिको जस्तै गरी यहाँनिर पनि म नयाँ थप्नुहोस् भनेर लेखिएको छ, यो ठाउँमा क्लिक गर्छु। यसमा तालिम दिने संस्थाको नाम दिन सक्नुहुन्छ, त्यस्तै गरी गएर तालिमको नाम दिन सक्नुहुन्छ। अहिलेको लागि तपाईहरुले यहाँनिर जस्तै डिआइटी सोलुसनमा अध्ययन गर्नुभएको हो भने तपाईहरुले यहाँनिर डिआइटी सोलुसन भनेर लेख्न सक्नुहुन्छ।
तालिमको नाममा तपाईहरुले कम्प्युटर अपरेटरको क्लास गर्नु भएको हो भने कम्प्युटर अपरेटर लेख्न सक्नुहुन्छ र त्यस्तै गरी तपाईहरुलाई चाहिँ सर्टिफिकेटमा तपाईहरुको ग्रेडहरू दिनु भएको छ भने ग्रेडहरू लेख्न सक्नुहुन्छ, छैन भने ड्यास दिन सक्नुहुन्छ। र तपाईहरुको स्टार्टिङ डेट कहिले र इन्ड डेट कहिले त्यो डेट यहाँनिर मेन्सन गर्न सक्नुहुन्छ र तपाईहरुको जुन सर्टिफिकेटको हार्ड कपी छ ब्राउज गरेर तपाईहरुले यहाँनिरबाट गएर त्यो डकुमेन्टलाई सेलेक्ट गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईहरुलाई एउटा जानकारी गराउन चाहे, हामीले सुब्बा खरिदारको स्किल टेस्टको परीक्षण भन्छ, स्किल टेस्ट, त्यसको कम्प्युटरको ट्रेनिङहरू हामीले गराइराखेको हुन्छौँ। त्यो ट्रेनिङमा जोडिन मन लाग्यो भने तपाईहरुले दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सँगसँगै तपाईहरुले कम्प्युटर अपरेटरको, IT अफिसरको, IT असिस्टेन्टको क्लासहरू लिनु पर्यो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र त्यो क्लास भनेको अनलाइन र फिजिकल दुईटै माध्यमबाट तपाईहरुले लिन सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। अब म यो फर्मतिरै अगाडि बढ्छु। यति गरिसके पछाडि मैले यहाँनिर बुझाउनुहोस् भन्ने बटनमा क्लिक गर्छु। अब त्यस पछाडि व्यावसायिक परिषद भन्छ। यो भनेको चाहिँ कुनै कुनै ठाउँमा हाम्रो काउन्सिलहरूको सर्टिफिकेटहरू चाहिने हुन्छ, त्यो सर्टिफिकेट हामीले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईहरुले त्यही प्रक्रिया नयाँ थप्नुहोस्मा गएर डिटेल्सहरू भर्न सक्नुहुन्छ। अहिले मलाई यो चाहिएको छैन, म अर्को ट्याबमा जान्छु। अब अनुभव, तपाईहरुलाई आफ्नो एक्सपिरियन्स लेटरहरू छ, तपाईहरुले कुनै विधामा काम गर्नु भएको छ भने त्यो डिटेल्सहरू यहाँनिर राख्न सक्नुहुन्छ। अहिले म मेरो अनुभवको कुराकानीहरू छैन, त्यही भएर म कागजात लेखेको ठाउँमा क्लिक गर्छु। अब यहाँनिर तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू, यो ठाउँमा तपाईहरुले तपाईहरुको हालचालै खिचिएको फोटो एउटा चाहिन्छ। त्यस्तै गरी गएर सिग्नेचर तपाईहरुले यिनीहरू भनेको जेपिजी फर्म्याटमा राख्नुभयो भने राम्रो, र मैले त्यो फर्म्याटको साइज कसरी घटाउने भन्ने युआरएल दिइसकेको छु, तपाईहरुलाई डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईहरुले आफ्नो हालचाललाई खिचेको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले आफ्नो सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले आफ्नो नागरिकताको फ्रन्टको फोटो अपलोड गर्नुपर्ने हुन्छ भने यसमा ब्याक साइडको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अब म यो डाटा अपलोड गर्छु। Personal detail data has been successfully saved भन्छ। अब फेरि अर्को भनेर लेखेको बटनमा गएर म क्लिक गर्छु। अब यति गरिसके पछाडि हाम्रो यो सबै जानकारी भएको एउटा पेज आउँछ। यसमा तपाईहरुले स्क्रल गरेर सबै जानकारीहरू हेर्न सक्नुहुन्छ। काहीँ केही मिस्टेक भएको छ भने फेरि सच्याउन पनि सक्नुहुन्छ। अब यति गरिसके पछाडि हामी यहाँनिर रिक्त पद भनेर देख्न सक्छौँ। अब तपाईहरुले के को लागि फर्म भर्ने हो त्यो ठाउँ चुज गर्नुपर्ने हुन्छ। रिक्त पदमा जानुभयो भने तपाईहरुले कहाँ कहाँबाट विज्ञापन खोलिएको छ त्यो जानकारी, त्यस्तै गरी गएर विज्ञापन कोड नम्बर, त्यस्तै गरी गएर सेवा, समूह, उपसमूह, तह, श्रेणी देख्न सक्नुहुन्छ। हामीले यहाँनिर खोलिएको भ्याकेन्सीहरू थुप्रो भएको कारणले गर्दाखेरि मुनिपट्टि पेजिनेसन्सहरू देख्न सक्छौँ, 1 2 3 4 गरेर। यहाँनिर तपाईहरुलाई कुन चाहिँ आफ्नो भर्न लाग्नु भएको ठाउँ हो, समूह हो, उपसमूह, श्रेणी हो, त्यो चुज गर्नुपर्ने हुन्छ। यसको लागि अहिलेको लागि मैले इक्जाम्पलको लागि कम्प्युटर अपरेटरको काठमाडौँबाट खोलिएको भ्याकेन्सी भर्न जाँदैछु। म यहाँ खोज्नु पर्यो काठमाडौँ भनेर। एक नम्बरमा गएर हेर्छु, यहाँ छैन। दुई नम्बरमा थिच्छु, यहाँ जानुभयो भने काठमाडौँ भन्ने शब्द देख्नुभयो। अब यसको के चाहिँ हो त तह, श्रेणी, यो हेर्नु पर्यो। अब यहाँ जानुभयो भने मैले यहाँ देख्न सक्छु कम्प्युटर अपरेटर भनेर एउटा। अब यसमा जानुभयो भने यो जलेश्वरको रहेछ, मलाई त काठमाडौँको चाहिएको छ। काठमाडौँको यहाँनिर जानुभयो भने त हाम्रो सिभिल छ, यहाँ छैन, म अर्कोमा जान्छु। यसमा जानुभयो भने यहाँनिर पनि काठमाडौँ नै काठमाडौँ छ। मलाई कम्प्युटर अपरेटर चाहिएको छ। म हल्का स्क्रल गर्छु यतापट्टि। स्क्रल गरिसके पछाडि यहाँनिर मैले देख्न सक्छु कम्प्युटर अपरेटर भनेर।
यसमा मैले हेर्दाखेरि यो काठमाडौँबाटै रहेछ, नेपाल विविध सेवा नै हो, ठिक छ। अब मैले यसमा अप्लाई गर्नुपर्ने भयो भने सबभन्दा सुरुमा म विस्तृत विवरण हेर्नुहोस्मा गएर क्लिक गर्छु। यति गरिसके पछाडि काठमाडौँमा कुन कुन कोटामा खोलिएको छ, कति सङ्ख्यामा खोलिएको छ, यो जानकारी हामीले यहाँ देख्न सक्छौँ। अब अहिलेको लागि मैले खुल्लाबाट मात्रै भर्न पाउने हो भने म यहाँनिर खुल्लामा क्लिक गर्छु। अब त्यस्तै गरी गएर आदिवासी जनजाति अरू केही कोटा छ भने त्यसमा पनि तपाईहरुले टिक गर्न सक्नुहुन्छ। अहिलेलाई मैले खुल्ला र महिला भनी दुईटामा टिक गरेको छु। मैले हाम्रो एउटा महिला साथीको फर्म भरिदिन लागिराखेको छु, त्यसको रेकर्ड गरिदिँदैछु, त्यही भएर अहिलेको लागि मैले यहाँनिर महिला भनेर चुज गरिदिएँ। अब त्यस पछाडि यसमा मसँग न्यूनतम योग्यता छ कि छैन त्यो चुज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर कुन संकाय चुज गर्नुपर्ने हुन्छ र मेजर सब्जेक्ट कुन हो त्यो चुज गर्नुपर्ने हुन्छ। र मैले यसको इक्जाम कुन सेन्टरबाट दिने हो त, काठमाडौँ र हेटौँडा दुईटा रहेछ, यहाँबाट मैले चुज गर्न सक्छु। मलाई काठमाडौँ चाहियो भने काठमाडौँ चुज गर्छु, हेटौँडा चाहियो भने हेटौँडा चुज गर्छु। र लास्टमा फेरि हामीले म पिएससी को शर्त र नियम स्वीकार गर्न तयार छु भन्ने ठाउँमा क्लिक पनि गर्नुपर्ने हुन्छ। अहिलेलाई म यसलाई अगाडि बढ्छु, भर्छु। अब लागू गर्नुहोस् भनेर लेखिएको बटनमा म क्लिक गर्छु। यति गरेपछि data has been successfully retrieve भनेर आउँछ। अब जम्मा लाग्ने शुल्क कति हो त्यो शुल्क पनि यहाँनिर देखाउँछ। हो निश्चित गर्नुहोस् लेखिएको बटनमा म क्लिक गर्छु। अब सक्सेस भनेर आउँछ, एप्लिकेसन नम्बर पनि आउँछ। यति गरिसके पछाडि पे अप्लाई एडभर्टाइजमेन्ट भनेर देख्न सक्छौँ, यसमा क्लिक गर्छु। अब यहाँनिर गइसके पछाडि तिर्नुहोस् भनेर हामीले देख्न सक्छौँ। यो तिर्नुहोस् लेखेको बटनमा म क्लिक गर्छु। अब यहाँनिर भाउचर आवश्यकता पर्ने हुन्छ। यहाँनिर तपाईँहरूले कुनै एउटा बैंक चुज गर्न सक्नुहुन्छ। अहिलेलाई मैले फर्स्टमा भएकै बैंक चुज गरिदिएँ। अनलाइनबाट मैले यो फर्मको पैसा तिर्दैछु, त्यही भएर अनलाइन भुक्तानी भन्ने ठाउँमा म टिक गर्छु। यति गरेर अर्को लेखेको बटनमा क्लिक गर्छु। यति गरिसके पछाडि अब हामीले के को माध्यमबाट पैसा तिर्ने हो, आइएमई पे, कनेक्ट आइपिएस, ई सेवा, खल्ती, यहाँबाट चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले ई सेवाबाट तिर्दैछु, ई सेवामा क्लिक गर्छु। अब रकम भुक्तानी गर्नुहोस् भनेर लेखिएको बटनमा क्लिक गर्छु। यति गरिसके पछाडि अब यहाँनिर तपाईहरूले आफ्नो ई सेवा आइडी पासवर्ड दिएर लगइन गर्नुहोस्। एउटा टोकन आउँछ, त्यो टोकन राखेर यसलाई पेमेन्ट गर्न सक्नुहुन्छ। यसमा तपाईहरूलाई अझै केही कन्फ्युज छ भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ र मैले तपाईहरूलाई जानकारी गराइसकेकै छु। एकैछिन पर्खिनुहोस्, एकैछिन पर्खिनु, छुट्टिन्छ है। तपाईहरूलाई मैले जानकारी गराइ पनि सकेको छु। अनलाइन क्लास स्किल टेस्टको लिनु परेमा, त्यस्तै गरी गएर कम्प्युटर अपरेटरको, IT असिस्टेन्टको, IT अफिसरको तयारी कक्षा गर्नु परेमा तपाईहरूले दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथसाथै यस्तो भ्याकेन्सीका डिटेल्सहरू, सिलेबसका डिटेल्सहरू, अनलाइन फर्म भर्ने तरिकाहरूदेखि लोकसेवाका जति पनि इम्पोर्टेन्ट नोटिसहरूको बारेमा तात्तातै जानकारी पाउन तपाईहरूलाई मन लागिराखेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनुहोस्। तपाईहरूको कोही साथीलाई फर्म भर्न गाह्रो भइराखेको छ भने यो भिडियोलाई तपाईहरूले सेयर पनि गर्न सक्नुहुन्छ। र मैले अघि नै जानकारी गराइसकेँ, तपाईहरूले कमेन्टमा गएर केही कन्फ्युज छ भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियोबाट बिदाबारी हुन्छु। हस् त, धन्यवाद।